सो यो भिडियो चाहिँ मैले मेरै लागि बनाउँदैछु भनेर डिस्क्लेमर राखिरहनु नपर्ला। सो साइक्लोट्रोन भनेको चाहिँ के हो भन्दा, साइक्लोट्रोन भनेको यस्तो डिभाइस हो जसले चाहिँ चार्ज पार्टिकललाई एसिलरेट गर्छ टु भेरी हाई स्पिड। यसले के गर्छ? यसले accelerates the charge particles to very high speed, ठिक छ। एउटा हाम्रो चार्ज पार्टिकल छ, यसलाई एकदम हाई स्पिडमा हामीले फाल्नु पऱ्यो भने, हावा फाल्नु पऱ्यो भने हामीले साइक्लोट्रोन युज गर्छौँ। यसले एसिलरेट गर्छ। सो हाई स्पिडमा यो चार्ज पार्टिकललाई हामीले उ गर्न सक्छौँ। सो जब त्यहाँ हाई स्पिड आउँछ, भेलोसिटी बढ्यो भने हाम्रो के हुन्छ? काइनेटिक इनर्जी पनि बढ्छ। किन? K is equal to 1/2 mv square। Job velocity speed बढ्छ, सो काइनेटिक इनर्जी पनि बढ्छ। यसमा हामीले टु भेरी हाई इनर्जी लेख्न नि पाएँ है त। त्यो ठिक छ। हाम्रो साइक्लोट्रोनले हाम्रो चार्ज पार्टिकललाई हाई स्पिडमा एसिलरेट गर्छ, ठिक छ। अब हामी यसको कन्स्ट्रक्सन हेरौँ। कन्स्ट्रक्सनको लागि के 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 लियौँ? हामीसँग यो छ, यो हाम्रो दुईवटा के छ हामीसँग? हामीसँग दुईवटा हलो मेटालिक सेमी सर्कुलर कन्टेनर छ। यो दुइटै हलो छ, हलो मेटालिक सेमी सर्कुलर कन्टेनर छ, ठिक छ। त्यसपछि सो यो हामीले हो, यो हलो मेटालिक सेमी सर्कुलर कन्टेनरलाई चाहिँ हामीले के भन्छौँ? हामीले डी भन्छौँ, ठिक छ। यो हाम्रो D1 भयो, यो हाम्रो D2 भयो, ठिक छ। बुझिरहनु भएको छ? सो यो हाम्रो मेटालिक ऊ छ, यसलाई हामीले यतापट्टि लिएर गयौँ। हाम्रो के भयो भन्दा यतापट्टि हामीले यसलाई भोल्टेज दियौँ, ठिक छ। यो मेटालिक कन्टेनरमा हामीले भोल्टेज दियौँ, भोल्टेज एकदमै धेरै, भेरी हाई भोल्टेज दियौँ होइन। सपोज हामीले एकदमै धेरै भोल्टेज दियौँ भने, सो त्यस्तो धेरै भोल्टेज दिने उसलाई हामीले ओसिलेटर पनि भन्न मिल्छ। ओसिलेटरले चाहिँ एकदम हाई भोल्टेज दिन्छ, जसको कारण हाम्रो यो चाहिँ असिलेट गर्छ भनेर असिलेटर पनि भन्न मिल्छ होइन। सो ठिक छ, हाम्रो के के भयो? हामीसँग हलो मेटालिक सेमी सर्कुलर कन्टेनर छ, त्यसपछि हामीसँग कनेक्टेड विथ हाई भोल्टेज दिने ऊ छ, असिलेटर छ। त्यसपछि हामीसँग बिचमा छ सोर्स। हाम्रो यो सोर्समा के छ? हाम्रो चार्ज पार्टिकल छ। यो पार्टिकलको मास एम, चार्ज क्यू छ, ठिक छ। बुझिरहनु भएको छ? त्यस्तै हाम्रो यसको भित्रपट्टि र यता र यता हाम्रो यो यसरी बसेको छ भने, यहाँ यो यसरी बसेको छ भने हाम्रो यता यसरी म्याग्नेटिक फिल्ड लागेको छ। म्याग्नेटिक फिल्ड लागेको छ भनेपछि यसलाई हामीले यताबाट हेर्दाखेरि भित्र गएको छ भने यस्तो, बाहिर आएको छ भने यस्तो। सो यहाँ त बाहिर आएको छ नि त, हामीले यताबाट हेरिरहँदाखेरि यहाँ त बाहिर आएको छ नि त। सो हाम्रो यो म्याग्नेटिक फिल्ड लागेको छ, हाम्रो म्याग्नेटिक फिल्ड लागेको छ, हाम्रो म्याग्नेटिक फिल्ड लागेको छ, कन्सट्यान्ट म्याग्नेटिक फिल्ड लागेको छ, आउटवार्ड म्याग्नेटिक फिल्ड लागेको छ, हाम्रो बी लागेको छ, ठिक छ। यो म्याग्नेटिक फिल्ड लागेको छ हाम्रो, ठिक छ। यताबाट यता बाहिर म्याग्नेटिक फिल्ड, भित्रबाट बाहिर म्याग्नेटिक फिल्ड लागिरहेको छ, ठिक छ, ठिक छ। बुझिरहनु भएको छ? सो अब हामी यसको कन्स्ट्रक्सन यति भयो, हाम्रो कन्स्ट्रक्सन यति भयो, हाम्रो के भयो कन्स्ट्रक्सन एकचोटि सरल डिस्क्राइब गरौँ। हामीसँग दुईवटा hollow metallic semi circular container छ, त्यसपछि सेपारेटेड बाई सर्टेन डिस्टेन्स। किन गरेको भन्दा हाम्रो यहाँ इलेक्ट्रिक फिल्ड लगाउनु छ। इलेक्ट्रिक फिल्ड लगाउनको लागि हामीले यहाँ किन डिस्टेन्स उ गरे? किनकि हामीलाई यहाँ र यहाँको पोटेन्सियल डिफ्रेन्स बी छ। अब अनि त्यसपछि यहाँ र यहाँको डिस्टेन्स डी छ भनेपछि हाम्रो यहाँ इलेक्ट्रिक फिल्ड लाग्नको लागि हामीले यो यदि अलिकति डिस्टेन्स ऊ छोडे, ठिक छ। अब हाम्रो अर्को, अनि त्यसपछि अर्को हाम्रो ओसिलेटर लिएको छौँ जसले हाम्रो हाई भोल्टेज दिन्छ। यो एसी हो। एसी भनेपछि एसीले के गर्छ? एक साइकलमा यता पोजिटिभ यता नेगेटिभ, अर्को साइकलमा यता पोजिटिभ यता नेगेटिभ, यसरी हाम्रो एसी उ गर्छ। त्यस्तै हामीले अर्को के छ? आउटवार्ड म्याग्नेटिक फिल्ड लागिरहेको छ, ठिक छ। सो अब वर्किङ प्रिन्सिपल हेरौँ। वर्किङ प्रिन्सिपल, ठिक छ। सो जब यहाँ हेर्नु है त, जब हामीले एसी दिन्छौँ सुरुमा सपोज यता पोजिटिभ छ यता नेगेटिभ छ भनेपछि यहाँ हेर्नुहोस् है त, सपोज हाम्रो यो सोर्स प्लस क्यू छ अरे, यो प्लस क्यू छ भनेपछि त पोजिटिभ त कता जान खोज्छ? पोजिटिभ नेगेटिभतिर जान खोज्छ कि खोज्दैन? सो हाम्रो यो जुन पोजिटिभ चार्ज छ, यो जुन पोजिटिभ चार्ज छ, मैले यसले गरेँ, यो पोजिटिभ छ, पोजिटिभ यहाँ पोजिटिभ छ, यहाँ नेगेटिभ छ भनेपछि पोजिटिभ पोजिटिभ रिपल्स हुन्छ, नेगेटिभ पोजिटिभ एट्र्याक्ट भएर यो यता जान खोज्छ, ठिक छ। यो एसिलरेसन हुन्छ, यो यता जान खोज्छ एसिलरेट भएर, ठिक छ। जब यो यहाँ हलो सर्कुलर डिस्कमा पुग्छ त्यसपछि यो हाम्रो सर्कलमा यसरी घुम्छ। किन सर्कलमा घुम्छ भनेर म भनिदिन्छु है त। हामीलाई के थाहा छ भन्दा एउटा हलो मेटालिक ऊभित्र हाम्रो यदि हलो मेटालिक ऊ छ भने यो भित्र इलेक्ट्रिक फिल्डै लाग्दैन, थाहा छ। E is equal to 0 हुन्छ यो हलो मेटालिक फिल्डमा, मेटालिक त्यो ऊभित्र, जस्तै हाम्रो कारभित्र हाम्रो के अरे इलेक्ट्रिक फिल्ड 0 हुन्छ, त्यही भएर कारभित्र सेफ हुन्छ, के अरे चड्काने लाग्दैन भनेर, त्यो थन्डर स्टर्म हुँदैन भनेर हामीले पढाएको थियो नि, त्यही त हो त। यो हाम्रो हलो मेटालिक यो भित्र हाम्रो इलेक्ट्रिक फिल्ड 0 हुन्छ, जसको कारण हाम्रो भित्रबाट त म्याग्नेटिक फिल्ड लागेको छ नि त। हाम्रो क्यू यता अब भेलोसिटी यहाँ एसिलरेट भयो, त्यसपछि यहाँबाट कन्सट्यान्ट स्पिडमा यता गयो, कन्सट्यान्ट स्पिडमा भी यता क्यू यता गएको छ, हाम्रो म्याग्नेटिक फिल्ड भित्रबाट बाहिर यसरी लागेको छ, ठिक छ। अब हामीले के गर्न सकिन्छ, अब राइट ह्यान्ड थम रुल एकचोटि हेर्नुहोस् त। ए लेफ्ट ह्यान्ड भनेपछि तपाईँको यो लेफ्ट ह्यान्ड छ, यो औँला छ, यो हाम्रो भेलोसिटी, यो हाम्रो बी भनेपछि हाम्रो औँला यसरी गर्दाखेरि त यो यसरी रोटेट हुने भयो कन्सट्यान्ट भेलोसिटीमा, ठिक छ। यसरी हाम्रो रोटेट, यो कसरी रोटेट भएको, ठिक छ, बुझ्नुभयो, बुझ्नु भइरहेको छ यहाँसम्म, यो बुझेको बुझ्नुभयो। त्यसपछि यो यता आएर त्यसपछि बाहिर आउँछ, बाहिर आएको बेला के हुन्छ, हाम्रो यो एसी छ, यो एसी यता प्लस हुन्छ यता माइनस हुन्छ, ठिक छ। किनकि यो एसी त प्लस माइनस प्लस माइनस घरि यो प्लस घरि माइनस यो यसरी यो चेन्ज भइरहेको हुन्छ नि त। त्यसपछि जब यो बाहिर आउँछ यो पोजिटिभ नेगेटिभ रिपेल हुन्छ, सो यो फेरि एसिलरेट हुन्छ, एसिलरेट गरेर यसको एसिलरेट भएपछि त भेलोसिटी चेन्ज भएर भेलोसिटी त बढ्छ नि त। सो फेरि यो यहाँबाट यता यता गयो, भेलोसिटी बढ्यो। त्यसपछि जब यहाँ पुग्छ फेरि हाम्रो हलो मेटालिक सर्फेसभित्र पुगेपछि यसको स्पिड त बाहिर पो एसिलरेट भएको थियो त, भित्र त इलेक्ट्रिक फिल्ड नै लागेन भनेपछि त यसको स्पिड कन्सट्यान्ट हुन्छ। त्यसपछि सेम मेथड हो, जब यो यता आछ अनि यो म्याग्नेटिक फिल्ड माथि आछ भने हाम्रो लेफ्ट ह्यान्ड थम्ब रुल लाउँदाखेरि फेरि यो सर्कुलर पाथमा जान्छ। त्यसपछि पहिला त्यसपछि तपाईँहरूलाई लाग्ला कि के लाग्छ भन्दा यो हाम्रो यसरी यही पाथमा पुग्दैन भनेर लाग्छ, पुग्दैन, यसको आर्क चाहिँ हल्का बढी हुन्छ। पहिलाको रेडियस यो थियो भने योभन्दा हल्का बढी हुन्छ। किन हल्का बढी हुन्छ भन्दा हामीलाई रेडियसको फर्मुला के थाहा छ, हामीलाई रेडियसको फर्मुला थाहा छ तपाईँहरू सबैलाई। हामीलाई के थाहा छ भन्दा रेडियसको फर्मुला हामीलाई R is equal to MV by BQ थाहा छ, BQ थाहा छ, यो थाहा छ, त्यो क्लास 12 मा पढे अथवा जस्तै क्लास 12 मै पढे नि, BQV is equal to MV square by R, R is equal to MV by BQ भनेपछि हाम्रो यहाँको भेलोसिटी र यहाँको भेलोसिटी त डिफ्रेन्ट हुन्छ नि त, किनकि यहाँ एसिलरेट भयो, त्यसपछि कन्सट्यान्ट भेलोसिटी छ, कन्सट्यान्टबाट फेरि एसिलरेट भएपछि त यहाँ भेलोसिटी बढ्यो। त्यसपछि जब हाम्रो भेलोसिटी बढ्यो हाम्रो रेडियस पनि बढ्यो, हाम्रो यो रेडियस पनि बढेर यो आर्क ठुलो भयो, ठिक छ। यो प्रोसेस बुझ्नुभयो जस्तो लागिरहेछ, अब बुझ्नु भएन भने के हेर्न सकिन्छ त, म एकचोटि फेरि भनिदिन्छु है त, फेरि भनिदिन्छु, तपाईँहरूले बुझेन बुझेन जस्तो लाग्यो। सो हामीसँग प्लस क्यू छ, हाम्रो यता पोजिटिभ छ यता नेगेटिभ छ भनेपछि प्लस क्यू के गर्छ, नेगेटिभतिर यहाँ एकदम इलेक्ट्रिक फिल्ड लाग्छ, सो यता एसिलरेट भएर जान्छ। अनि त्यसपछि हलो मेटालिक सर्फेसभित्र इलेक्ट्रिक फिल्ड 0 हुन्छ, जसको कारण यो कन्सट्यान्ट स्पिडमा जान्छ, तर हाम्रो यहाँ म्याग्नेटिक फिल्ड बाहिर लागिरहेको छ, सो म्याग्नेटिक फिल्डले गर्दा यो यता सर्कुलर पाथमा यसरी ऊ हुन्छ। त्यसपछि जब बाहिर आइपुग्दाखेरि हाम्रो एसीले गर्दा यो पोजिटिभ, यो नेगेटिभ हुन्छ, यो पोजिटिभ हुन्छ। सो यो हाम्रो प्लस पोजिटिभ चार्ज त फेरि यता एसिलरेट हुन्छ, एसिलरेट भएपछि भेलोसिटी बढ्छ। त्यसपछि हलो ऊभित्र हाम्रो भेलोसिटी कन्सट्यान्टले अर्को ठुलो आर्क बन्छ। किन? किनकि हाम्रो भेलोसिटी बढ्यो नि त भर्खर यहाँ एसिलरेट भएर, यहाँको भेलोसिटी र यहाँको भेलोसिटी त डिफ्रेन्ट छ। सो डिफ्रेन्ट भएपछि रेडियस पनि डिफ्रेन्ट हुन्छ। फेरि यहाँ एसिलरेट हुन्छ कन्सट्यान्ट भेलोसिटीले, फेरि सर्कुलरमा भित्रको म्याग्नेटिक फिल्डले फेरि भेलोसिटी बढ्यो, फेरि कन्सट्यान्ट फेरि भेलोसिटी बढ्यो, अनि त्यसपछि कन्सट्यान्टले फेरि भेलोसिटी बढ्यो, यहाँ फेरि कन्सट्यान्ट। यसरी हुँदै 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 जब हाम्रो यो सर्कमफेरेन्सतिर पुग्छ, त्यसपछि अब यहाँ यसरी यो यता बाहिर हाई स्पिडले फालिन्छ यो हाम्रो पोजिटिभ चार्ज अथवा हाम्रो चार्ज पार्टिकल। ठिक छ, बुझ्नुभयो? हो, यसैलाई यही नै हो हाम्रो वर्किङ प्रिन्सिपल अफ साइक्लोट्रोन। ठिक छ, बुझ्नुभयो? आश गर्छु बुझ्नुभयो। अब बुझ्नु भएन भने मैले चाहिँ फिजिक्सवालाको भिडियो हेरेको, बेस्ट थियो फिजिक्सवालाको भिडियो। तपाईँहरू पनि फिजिक्सवालाको भिडियो हेर्नु होला, यसको बुझ्नुहुन्छ तपाईँले के गरे भनेर। सो मैले चाहिँ बुझेँ है। अब यो मैले पहिल्यै सुरुमै डिस्क्लेमर दिएको थिएँ, म यो भिडियो मेरै लागि हालेको हो भनेर। सो नबुझे अब के हेर्न सकिन्छ त। सो ठिक छ, बुझ्नुभयो। अनि यो चाहिँ यो त्यही त हुन्छ, यो एसी त हाई भोल्टेज भनेपछि त plus minus plus minus plus minus plus minus plus minus एकदम फास्ट चेन्ज हुन्छ नि त। सो एकदम यो हामीले हेर्दाखेरि चाहिँ जब तिन चारवटा रेडियस बनाए पनि यहाँ 1 लाख 2-3 लाख नै एकदम धेरै त्यो यो चक्कर लाएर यो यहाँबाट जाँदाखेरि हाम्रो भेलोसिटी बढ्दै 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 हाम्रो भेलोसिटी हाम्रो टु भेरी हाई स्पिड भनेको छ नि। सो यसरी स्पिड बढाउन हेल्प गर्छ हाम्रो साइक्लोट्रोनले। यही हो हाम्रो वर्किङ प्रिन्सिपल। अब बुझ्नुभयो भने बुझ्नुभयो, अब बुझ्नु भएन भने के गर्न सकिन्छ त। अब डेरिभेसन अर्को होइन, डेरिभेसनमै यसमै गरिदिन्छु ल। सो डेरिभेसन गर्न जाम। सो जब हाम्रो यहाँबाट यो जान खोज्छ नि त, यति बेला हाम्रो रेडियस के हुन्छ? रेडियस भनेको हाम्रो आर हुन्छ। आर भने डीको रेडियस बराबर हुन्छ। किन? जब हाम्रो सर्कमफेरेन्सतिर पुग्छ, सो यो यहाँबाट ऊ यता बाहिर जान खोज्छ नि त। सो त्यति बेला हाम्रो रेडियसको डिस्क जति छ त्यति नै रेडियसमा भनेपछि हामीलाई के थाहा छ? Lorentz force BQV is equal to MV square by R हुन्छ त्यति बेला। ठिक छ, यो बुझ्नुभयो। हाम्रो सेन्ट्रिपेटल फोर्स र लोरेन्स फोर्स त्यो ऊ हुन्छ, जसको कारण हामीले के गर्न सकिन्छ भन्दा यो R capital R is equal to MV by BQ। ठिक छ, ठिक छ, बुझ्नुभयो। सो हाम्रो यसरी भेलोसिटी हाम्रो हुन्छ BQR by M। So हाम्रो भेलोसिटी यो हुन्छ। त्यसपछि हामीलाई क्वेसन इक्जाममा सोध्ने क्वेसन है, इक्जाममा मैले भर्खर क्वेसन हेरेको थिएँ, पास क्वेसन, टाइम पिरियड भनेर सोधेको थियो। के सोध्छ भन्दा time period is independent of time के सोधेको थियो? Time period is independent of velocity and frequency हो कि भेलोसिटी एन्ड रेडियस। हामीलाई इक्जाममा क्वेसन के सोधेको थियो, एकदम धेरै क्वेसन सोधेको चाहिँ के रहेछ भन्दा साइक्लोट्रोनको उमा टाइम पिरियड भेलोसिटी र रेडियससँग इन्डिपेन्डेन्ट हुन्छ भनेर प्रुभ गर भनेर सोधेको रहेछ। सो हामीलाई टाइम पिरियडको लागि हामीलाई भेलोसिटी भनेको डिस्टेन्स अपन टाइम हो। Time is equal to distance upon velocity. Distance भने अब फुल सर्कल र हाफ सर्कलको कुरा गरौँ। सुरुमा हामी फुल सर्कलको कुरा गरौँ है त। फुल सर्कलमा हाम्रो टाइम पिरियड कति हुन्छ? टाइम पिरियडको डिस्टेन्स कति हुन्छ? यो सर्कमफेरेन्स कति कभर गरेको त्यति हुन्छ। यहाँदेखि यहाँसम्म जाँदाखेरि टु पाई लिएको रेडियस are upon भी, त्यसपछि टु पाई हाम्रो भी कति छ? भी कति छ हाम्रो? बिक्यू बाई आरएम छ, BQ R by M, two pi R upon BQR by M भनेपछि रेडियस रेडियस काट्यो भनेपछि T is equal to two pi M by BQ। यही हो, यति प्रुभ गरिदिने। अनि यो न भेलोसिटीसँग ऊ छ न हाम्रो रेडियससँग डिपेन्ड छ, हाम्रो मास यो क्यू र बीसँग डिपेन्ड हुँदो रहेछ टाइम पिरियड। यति हाम्रो एकदमै धेरै क्वेसन सोधेको छ। त्यसपछि हाफ सर्कलमा सोधेको छ है एउटा क्वेसन, एउटा ब्याचमा। हाफ सर्कलमा चाहिँ के हुन्छ भन्दा टी is equal to हाम्रो यो फुल सर्कलको सर्कमफेरेन्स टु पाई are हो, हाम्रो हाफ सर्कलको भनेपछि यो पाई आर हो, भनेपछि हाम्रो पाई are upon velocity भनेपछि पाई are upon velocity भने हाम्रो कति आएछ? BQR by M, BQR by M, R R काट्यो, pi M by BQ is equal to two। यो हाफ सर्कलको, फुल सर्कलको यो यसरी यति हो हाम्रो टाइम पिरियड। त्यसपछि अब हामी के गरौँ? अब हामी इनर्जी नै निकालौँ न त। इनर्जी, काइनेटिक इनर्जीको फर्मुला 1/2 MV square हो। 1/2 MV भने कति छ? भी भने BQR by M, BQR by एमको whole square भनेपछि 1/2, यो एम र एउटा एम काट्यो, B square Q square R square upon M। यति हो क्या। यति हो हाम्रो इनर्जी पनि आयो यसरी। त्यस्तै हाम्रो टाइम पिरियड हाफ सर्कलको लागि, टाइम पिरियड फुल सर्कलको लागि आयो। टाइम पिरियड आएपछि फ्रिक्वेन्सी त निकाल्न सक्नुहुन्छ नि त, फ्रिक्वेन्सी होइन 1/T। त्यसपछि हाफ सर्कलको पनि फुल सर्कलको पनि फ्रिक्वेन्सी नै आयो तपाईँहरूलाई। त्यसपछि हाम्रो यो भेलोसिटी पनि थाहा भयो, यो हाई स्पिडको भेलोसिटी कति हुन्छ भने थाहा भयो नि यसरी। यति हो। कस्तो झ्याउ लाग्यो मलाई साइक्लोट्रोन। अब यसको न्युमेरिकलहरू गरिदिन्छु म एक दुईवटा, अनि पुग्छ होला। ल bye guys, see you soon.